राजेश पायल राई राई इज किङले सन्तोष भाइलाई भेट्ने कुरा गर्नुभएको छ, के छ जाने भेट्नु?
दाजु लग्नु भने जान्छु।
भेटेर के कुरा गर्नुहुन्छ उहाँसँग?
अब राजेश पायल राईलाई भेट्ने मेरो क्षमता पनि छैन होइन होला। तपाईँहरूले मेरो घरको हाल देखिहाल्नुभयो होइन। अब बाउलाई मैले भेटाइहालेँ। अब तपाईँहरू यसो त्यहाँ बाउलाई भन्नु हामी यति डिस्काउन्ट गर्छौँ होइन, हामीसँगै हाम्रै साथमा लग्छौँ भन्नु र राम्रो व्यवहार गर्नु तपाईँहरूले।
त यहाँ बिहे गरिदिन्छु भन्दैछ, के छ तिम्रो विचार? ल भनिदेऊ।
मेरो खास गरी बिहे गरेदेखि राम्रै हो नि,
सुन न सन्तोष,
अनि बिहे गरिसकेपछि त अब पाल्नु पर्यो श्रीमतीलाई, कसरी
अमिर पुगौँ उमेर होइन र।
तिमी कामै गर्दैनौ
पाल्ने?
अब श्रीमती मात्रै हुन्छ नि, छोराछोरी हुँदैनन् होइन। एउटा श्रीमती त पालिहालिन्छ अलिक ज्ञान बनाउनु परेन र।
अहिले कति वर्ष पुग्यो?
अहिले भन्न 24-25 पुगिसक्यो नि अब त।
अनि 16 वर्ष होइन?
हजुर होइन 25 हो।
16 वर्ष होइन?
भन्दिनँ। अब तपाईँहरू जानुहुन्छ भने लानुहुन्छ भने जान्छु, लानुहुन्न भने जान्न। यति लानुहुन्छ भने यसो एक दुई महिनाको लागि।
अनि
अब फर्केर आएँ त आज अनि
आज मात्रै आउँदैछ।
कति महिनापछि आज?
कति महिना भयो त तिमी गएको?
10 महिना 11 महिना भयो आजसम्म।
के गर्छ?
एक महिना दाजुहरूसँगै हिँडेर अब म गाउँले केटाको गाउँले केटी भएँ कि अब गाउँकै गाउँघरकै दाजुहरू हुर्केको मान्छे सहर गयो भने सहरको अब थाहा पाइरहेको छुइनँ होइन।
जग्गा
उहाँ गाउँमा मेरो जग्गा छ नि त, गाउँमा छ, काम गर्दै हुँदो रहेछ। अब अलिअलि 9, 8, 10वटा छ जग्गा चाहिँ।
कति छ विचार छ अब?
अब हजुरले माया प्रेम गर्नुभएको हामीलाई होइन, बस्यो अहिलेसम्म काम पनि गरिँदैछ, बाउले पनि गर्दैछन्। अब घर थलो भनेको बाउको मैले हेरेँ होइन। भनौँ न, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु म। यहीँ राख्नुहुन्छ कि?
अब यतै बसौँ, अब यतै बसौँ, सन्चो होस् होइन?
अनि काकाले त अनि बिहे गरिदिने कुरो छ।
हजुर हुन्छ।
अब पछि बिहे गर्ने कि नगर्ने?
होइन काकाहरूसँग एक महिना जति बस्थेँ म।
ए फेरि बस्ने, उतै बस्ने?
हजुर एक महिनासम्म तपाईँले बरु तलब पैसा काट्दा पनि हुन्छ दाजु तपाईँहरूसँग।
को काकाहरूसँग बस्ने? ए
एक दुई महिना हिँड्छु अनि अलिक ज्ञान बनाउँछु अनि आउँछु नि होला है।
योभन्दा कस्तो बनाउने अब?
अलिक ज्ञान बनाउनु परेन र।
अहिले कति वर्ष पुग्यो?
अहिले भन्न 24-25 पुगिसक्यो नि अब त।
अनि 16 वर्ष होइन?
हजुर होइन 25 हो।
16 वर्ष होइन? केटाकेटी नै छु, 16 वर्षकै छु भन्थ्यौ त अनि।
त्यहाँ 25 वर्ष पुगिसक्यो नि म, मान्छे 25।
बुवालाई साथी गर्नु पर्यो रे।
खै अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही त हो।
बुवाको चाहिँ माया
अङ्कललाई सोध न।
भन्नुहुन्छ भने बस्ने, जा भन्दा पनि जाने
लाग्दैन?
अब बुबाको माया लाग्छ भने त बुवासँगै बस्नु पर्यो नि त।
होइन, त्यही हो। बुवाले राम्रोसँग गर्दै हुन्छ काम होइन, दाजुहरूसँग मन माया रह्यो होइन दाजु।
यो त दाइले केही कुरा सोध्नु न तपाईँले, सन्तोषसँग केही कुराकानी गर्नु न।
हो,
अब एक महिना जतिको पैसा यताउति गरौँ, डिस्काउन्ट गरौँ, अङ्कलले तिरिहाल्छ
आफन्त को त अब।
कसले दिनुहुन्छ अरे?
दाजुहरूलाई।
ल थेके चुकु थेके ल सिन्दोसे बाबा।
उहाँले? सोध्नु न।
अनि अब के गर्ने विचार छ अब?
अब हजुरले माया प्रेम गर्नुभएको हामीलाई होइन, बस्यो अहिलेसम्म काम पनि गरिँदैछ, बाउले पनि गर्दैछन्। अब घर थलो भनेको बाउको मैले हेरेँ होइन, जग्गा अलिकति रहेछ। अब बाउ तल थ्याप्लिया काकीले गाउँको अवस्थामा काकीहरूले यताउति गर्दै हुनुहुन्छ।
कहाँ छ जग्गा?
उहाँ गाउँमा मेरो जग्गा छ नि त, गाउँमा छ, काम गर्दै हुँदो रहेछ। अब अलिअलि 9, 8, 10वटा छ जग्गा चाहिँ, तर अब काम गर्दै हुनुहुन्छ होइन।
कति छ? के 8, 9, 10
भन्छ
9, 10 वटा भनेको चाहिँ के रोपनी कि कट्ठा कि
गरा होला,
हजुर कट्ठा छ।
गरा कि?
अब काम गर्दै हुनुहुन्छ अहिले उहाँ पनि घाँसपात गर्दै हुनुहुन्छ, यताउति बन्दगी राख्दै रहेछन् होइन।
हात चाहिँ हटाउनु।
अब गाउँघर पनि हेरिहाल्यो। अब आन्टी यहाँ मासतिर छन्, आन्टी मासतिर छन्। अनि त्यहाँदेखि
कति छ बन्दकी अनि
अलिअलि यताउति बन्दगी छ, थाहा छैन 5-6 हजारमा राख्नु भएको रहेछ, 5-6 हजारमा राख्नु भएको छ।
थाहा छ तिमीलाई? 5-6 हजारमा।
हजुर
अनि कसले कमाउँदैछ?
थ्याप्ली काकीले कमाउँदै हुनुहुन्छ। त्यही भएर हेर्नु न दाजु, अब दाजुहरूले यस्तो कहिले एक दुई महिना दाजुहरूसँगै सुध्रिने।
अनि।
अनि
अनि अब के भन्नु, अब गाउँघर।
काका काकीकोमा जाने कि अब
हजुर काका काकीमा जाने हो अहिले दाजुहरूलाई काका काकीमा लाने, हजुर देखाउने।
अहिले उहाँ जाने?
अनि म एक दुई दिन चाहिँ दाजुहरूसँगै बस्छु है।
के काकीसँग?
हेर्नुहोस् हाम्रो मन आत्माकै मान्छे भइसक्नुभयो, मलाई काठमाडौँ पुऱ्याउनु भयो होइन। अलि दुःख सास्ती हेर्छु।
के के गर्यो काठमाडौँमा?
काठमाडौँमा शम्भुनाथ हेऱ्यो अनि आइयो। अब खासै शम्भुनाथहरू हेर्नु पनि गएको होइन होइन। समस्या नै यही छ। अब बाउको पैसा सराइ गरेर यता ल्याइदिएँ,
अनि अब
अनि के गर्नु चाहिँ गएको काठमाडौँ?
पैसा सराइदिएपछि घर यता भयो। लु भन्नु न, काठमाडौँ दाजुहरूले घुमाउनु लानुभयो अनि गयो।
काठमाडौँ चाहिँ के गर्नु गएको?
अनि अब।
हस्पिटल गइएन र?
हस्पिटल त गइयो, खै के हो के दाजुहरू पनि काठमाडौँ साठमाडौँ लग्नुहुन्छ।
हस्पिटलमा के भन्यो डाक्टरले? ल भनिदेऊ त अङ्कल।
डाक्टरले चाहिँ के भन्यो तिमीलाई?
डाक्टरले के भन्नु र, डाक्टरले खास गरी त्यस्तो उताउति गर्नु भएन होइन, दबाई मात्रै दिनुभयो, ज्वरो आउने दबाई दिनुभयो।
ज्वरो आउने दबाई।
अब खै
ज्वरो नआउने चाहिँ होला।
ज्वरो आउने कि ज्वरो नआउने तपाईँले?
ज्वरो आउने दबाई दिनुभयो होइन।
ज्वरो नआउने कि आउने?
दाजुहरूले अब के जे भन्नुहुन्छ तपाईँहरूलाई इच्छा छ भने म जान्छु, र दाजु पनि काका पनि होइन बस्नु कि जानु, अब तपाईँहरूकै अब के भन्नु
होइन,
अनि काकाले त यहाँ बिहे गरिदिन्छु भन्दैछ, के छ तिम्रो विचार?
म।
ल भनिदेऊ।
मेरो खास गरी बिहे गरेदेखि राम्रै हो नि,
सुन न सन्तोष,
अनि बिहे गरिसकेपछि त अब पाल्नु पर्यो श्रीमतीलाई, कसरी
उमेर पुग्यो, उमेर होइन है।
तिमी कामै गर्दैनौ।
पाल्ने?
अब श्रीमती मात्रै हुन्छन्, छोराछोरी हुँदैनन् होइन। एउटा श्रीमती त पालिहालिनु आइसकेपछि चाहिँ अब के गरेर हजुर
के गरेर पाल्छौ? घाँस काटेर? के दिन्छौ खानेकुरा?
भात
भात कसरी? अब पैसा कमाउनु पर्यो नि त।
पैसा कमाउन सक्छौ?
पैसा कमाउनु त परिगयो नि होइन।
अनि कसरी कमाउने त पैसा?
पैसा अब त्यस्तै हो, यताउति गरेर कमाउनु पर्छ। अब काकाले नै पठाउनु भएको गाउँ, अनि गाउँ गएर अब एकैचोटि
ल नढाँटी भन त काकाकै अगाडि।
अनि फर्केर आइनस् त?
अब फर्केर आएँ त आज। अनि
आज मात्रै आउँदैछस्।
कति महिनापछि आज?
कति महिना भयो त तिमी गएको?
10 महिना 11 महिना भयो आजसम्म,
ठ्याक्कै 11 महिना भयो।
ठ्याक्कै चाहिँ भएको छैन। अब यो महिना ढलेपछि हुन्छ।
अनि तिमीले मैले गाडीमा लाई पठाएको टिकट काटेर पैसा दिएर अनि उहाँ पुर्याएको होइन मैले? अनि उता गरी खाने भन्ने लु गरेर खाऊ, हेरेर आऊ, अनि बारीसारी उता सुङ्ला गरेर खाने हो भने भनेर मैले भनेको हो कि होइन? अनि यिनी किन यिन आइनस् त यहाँ?
अब आजै हो गाउँबाट आएको मान्छे अनि कहाँ हजुर नि हो।
आजै आउँदैछस्?
हेर्नु न घर थलो यस्तो छ होइन, सकेसम्म मेरो हात फ्र्याक्चर छ अलिकति, यो हातले हेर्नु न यो माथि मगरले केटाकेटी यो उमेरमा के के गरिदियो, यो हात पनि पारिदियो होइन।
त्यो त अनि आफै बनाएको होइन राम्रो टाटो हानेको?
मगर दाजुले हो यस्तो हाल बनाइदियो। ए फेरि
सुन न,
त्यो त काकीले
दाजुको लाग्छ नि, अनि माया लाग्दैन, जसको पनि माया त लाग्छ, धेरै नै लाग्छ नि।
कति माया लाग्छ, किन लाग्छ भन त?
किन लाग्छ, कसरी लाग्छ, तपाईँ कस्तो खालको कुरा गर्नुभएको? किन लाग्छ, माया लाग्छ, कसरी? तपाईँलाई बोल्न आउँदैन कि क्या? मान्छेलाई कस्तो पिर्छ।
के को पिर छ काकालाई सुनाउ न त। अनि काकाले समस्याको समाधान गरिदिनुहुन्छ।
के के पिर छ सन्तोष भाइको? लु पिर व्यथा खुलेर आज हाम्रो सन्तोष भाइले सुनाउनु त।
लु भनिदेऊ
ए सन्तोष भाइले अब काकालाई सुनाउनु।
अब पिर सुनाऊ।
ल, काकाले सुन्दै हुनुहुन्छ
अब तपाईँहरूसँग मेरो मन माया छ होइन, म हजुरहरूलाई भुल्दिनँ। अब तपाईँहरू जानुहुन्छ भने लानुहुन्छ भने जान्छु, लानुहुन्न भने जान्न। यति लानुहुन्छ भने यसो एक दुई महिनाको लागि हजुरहरू
अनि सन्तोष भाइ काकाले पनि राख्नुहुन्न, राख्दिनँ, अनि हामीले पनि लाँदैनौँ भन्यो भने चाहिँ के गर्ने?
लगेन
काकाले राख्नु भएन अब भन्नुभयो।
हामीले पनि लाँदैनौँ भन्यो भने के गर्ने?
त्यसको बाद अब आफै अब हिँड्नु पऱ्यो, काम खोज्दै हिँड्नु पऱ्यो होइन। जति सक्दो अब नागरिक खानु पाउनु पऱ्यो, अरू केही
पहिलाकै जस्तो।
अनि काम नगरी चाहिँ कसरी खाने त?
खाना खान्की भएन भन्ने बाबाआमै पनि मलाई रिस उठ्छ होइन। खाना खान्कीबाटै हो यत्रो सतारो चाहिँ, यति खाने भात खानु पाएँ भने हजुर केही चाहिन्न
केही चाहिएन,
जीवनमा तिमीले के बन्ने रहर छ भन त?
जीवनमा। मलाई त्यही खाना भात पानीमा नराम्रो नहोस् होइन, खाना पानी भएपछि मलाई भयो।
अरू केही गर्नु छैन,
हजुर
भातै मात्रै खाने।
बिहे गर्नु पनि छैन।
हजुर, भातै खाएर चाहिँ अगाउनु चाहिँ पायो भने गयो।
तानेर यता ल्याउनु न एउटालाई।
मलाई बरु लुगा च्यातिएको होस् होइन, भात खानु पाइयो भने भइगयो।
ए
अनि भात खानको लागि त काम गर्नु पर्दैन त सन्तोष, त्यसै कसले दिन्छ भन त? ल
यी हेर्नु त, काका यति धनी भएर मनकारी भएर पनि यत्रो सुँगुरको खोरहरूमा काम गर्नुहुन्छ, अनि सन्तोष भाइ चाहिँ नगर्ने?
भात मात्रै खानु दिनु?
अब के भन्नुहुन्छ भनेदेखि अब खै के हो के हो है तपाईँहरूको अब विचार गर्नु।
यो लु काम के के आउँछ काकालाई लु भनिदेऊ त तिम्रो।
मेरो बाउ लाटा छन् होइन, अब दुःख भन्ने गर्नुपर्छ हजुर।
सन्तोष।
तिमी त
अँ जान्छु एक महिना म दाजुहरू
कहाँ जाने? कहाँ जाने?
होइन, यहीँ राख्नु।
माथि
हामी त लाँदैनौँ अब सन्तोष भाइलाई।
अनि लाने होइन।
अब यहाँ काकासँग अब अनुरोध गर्नु पर्यो काकासँग बस्नुलाई।
दाजुहरूसँग एक महिना त बस्छु। हजुर एक महिना बस्छु, एक महिना हजुरले केही नभनिदिनु।
एक महिना चाहिँ के गर्छ?
एक महिना दाजुहरूसँगै हिँडेर अब म गाउँले केटाको गाउँले केटी भएँ कि अब गाउँकै गाउँघरकै वातावरण हुर्केको मान्छे, सहर गयो भने सहरको अब थाहा पाइरहेको छुइनँ होइन। दाजुहरूसँग एक महिनासम्म बसेर ज्ञान बुद्धि लिएर फेरि चट्ट भएर आउँछिनँ भन्ने खालको म गर्छु।
अहिले पनि जतै छस् त अनि लुगा सुगा नयाँ भाइहरूले दिनुभएको छ।
हलौटी राखेर त्यही पनि मान्छे फेल भएर चाहिँ गायकलाई भेट्न र गायक हुनलाई असम्भव छ, असम्भव छ नि।
कसरी तिमी सक्दैनौ गायक बन्न?
अब गायक बन्न म सक्दिनँ हजुर, गाउनु पनि सक्दिनँ।
गाउन सक्छौ कि सक्दैनौ त?
त्यो बाटो मेरो होइन कि, त्यो यसो दिदीबहिनीलाई हर्साएको हो मैले त्यो।
लु आज
सन्तोष भाइ, सन्तोष भाइ,
काकालाई गीत सुनाइदेऊ।
हजुर हजुर ल।
राजेश पायल राई राइस किङले सन्तोष भाइलाई भेट्ने कुरा गर्नुभएको छ, के छ? जाने भेट्नु?
दाजुले लग्नु भने जान्छु।
भेटेर के कुरा गर्नुहुन्छ उहाँसँग?
अब राजेश पायल राईलाई भेट्ने मेरो क्षमता पनि छैन होइन। उहाँ अब मेरो आदत जातको पनि मान्छे होइनन्।
सन्तोष, बुवालाई भेट्दाखेरि कस्तो अनुभव भयो अरे?
फेर्ने अहिले ल। ल
बाउलाई भेट्दा राम्रै मजै लाग्यो।
यो उको लागि हो कि
अनि कति महिनापछि भेट्नु आउनुभएको?
10 महिनापछि आइयो नि।
10 महिनापछि।
हजुर
अब फेरि फेरि भेट्नु आइराख्ने होइन त बुवालाई, हामीसँग जानुभयो भने होइन
भित्र लानु, भित्र लानु,
हजुर
कपडाहरू छ ल्याएर लगाइदिने हो।
कि नआउने हो? अब बुवालाई 10 महिनापछि भेट्नु आउँदेखि आउँदिनँ भन्ने हो।
जाने। तपाईँसँग गइयो भने चाहिँ आइँदैन होइन। अब एक दिन एक दुई दिन उतै बसिन्छ होला। तपाईँहरूले मेरो घरको हाल देखिहाल्नुभयो होइन। अब बाउलाई पनि मैले भेटाइहालेँ। अब तपाईँहरू गएर यसो त्यहाँ बाउलाई भन्नु हामी यति डिस्काउन्ट गर्छौँ होइन, हामीसँगै हाम्रै साथमा लग्छौँ भन्नु र राम्रो व्यवहार गर्नु तपाईँहरूले पनि
कानमै राख्नु, केही हुँदैन त्यही।
के भन्नु, कति पैसाको कुरा गर्नु, कति पैसा भन्नु त?
जान्थ्यो नि। हजुर 7,
अनि लिम्बू दाइ आएको छैन?
7 लाख।
7 लाख?
हजुर होइन 7,000,
कहाँ छ? यता छ?
ए
7 लाख त कहाँ, 7,000ले 2 महिना खुवाउँछ होइन। त्यो पैसा मै बाउलाई तिर्दिन्छु, यताउति
ए पाठालाई
सन्तोष
गर्नु
यो होइन
भाइले चाहिँ त्यो पैसा 7,000 कहाँबाट ल्याउने?
त्यो पैसा अब म आफैले कमाएर ल्याउनु पर्छ नि,
यस्तो यस्तोको यस्तो यस्तो
कमाउनुलाई काम गर्नु पर्यो। काम गर्न जाने हो, काम गर्न जाने हो।
गरिहाल्छ नि। हजुर
को कहाँ? उता छ, उता छ।
सन्तोष भाइ, त्यस पछाडि के काम चाहिँ गर्न मन लाग्छ
हजुर भन्नुहोस्।
एकछिन यहाँ बस्नु रे कि त्यो
सबभन्दा?
सबभन्दा त अब के भन्नु र, घरको हाल यस्तै छ देख्नु भएन।
लिम्बू दाइ त्यो खसी पाल्दै रहेछ कि पाठा।
हामी गोठाला सोसाला बसेर भए हुर्केको मान्छे हौँ होइन।